मेरो बाउ जस्तो त बाउ
त्यही हो।
अहिलेको त के भयो र, आफै बिहा गरेर हिँड्छन्। घर आउँदा झन् भराष्टमा कसकसले के के भनिदिएछन्, सौता दिदी डाकु छोडेर मान्छे मऱ्यो यति गरेर रोइन्। अनि सबैजना तिनैतिर गए, मलाई त्यहीँ चामदानी छोडिदिए। तिनी रोइन् भनेर गए, मलाई त्यहीँ चामदानी छोडिदिए। दबाईहरूले जोरबाजा घन्का खान्, त्यहीँ रुँदै बस्थे। भित्र दिदी रहिन्, बाहिर म रहेँ। राति नै पँधेर जानेर तिनी दिदीलाई र मलाई राति यहाँ उठाएर राति नै पँधेर पठाए।
ए बिहानै कि दिन?
भोलिपल्ट बिहानै दैलो पोताउने लाए, दैलो पोतेर हातमुख धोएर अनि पँधेर जा भनेर अनि ढोकामा पानी लिन पानी कुरा पर्दो रहेछ क्या, राति नै पठाए।
बिहान।
बजे अलिक कडा थिइन्, हर्पाकै छोरी। अनि म त त्यस्तो नभए कि अन्त पँधेर गयौँ त्यहाँदेखि दिदी र म लड्दै पड्दै राति अनि पानी ल्याएर मल बोक्न जा भनेर बजेले बडे मानको खाँरे डोको ढिँडो खानै जान्दैन त्यहाँ मुख हाल्दै उकेल्दै गर्थेँ, यति यति भात दिएको त्यति खाएर हिँड्थेँ। रुँदै आउँथेँ। मैले जीवन बित्यो बाबु, म माइत गएर नरहिआएको दिन कहिले पनि भएन। बुढी हुँदा नि छोरछोरी घरभरि हुँदा नि हिँड्ने बेला चाहिँ आमा पनि रुने, म पनि रुने, बा पनि रुने। दुःखमा बित्यो नि बाबु, अहिले पनि सुख होइन यो मनलाई छ र
मलाई सबभन्दा बढी दुःख लागेको दिन एउटा
छ बाबु, त्यस्तो नि एकाति छ भित्र भइहाल्दो रहेछ। सबैभन्दा ठुलो छोरो छुट्टिएर,
छुट्टिँदाखेरि।
त्यो ठुलो छोरो छुट्टिँदा तेरै पिर छन् भने आफै बुझ्नुहोस्। मलाई छोरछोरीको धेरै भक्क लाग्छ बाबु, आमा नि हुन्छन्, बाबु नि हुन्छन्।
एकछिनलाई दुःखलाई बिर्सनुहोस्, सबभन्दा खुसी भएको दिन एउटा सम्झनु पर्ला नि आमा।
खै बाबु खुसी नि कहिले भएन। अलि ढिलो जाने कहाँ धेरै थोक देख्न पाइँदछ, धेरै थोक भोग्न पाइँदछ। अनि त दुःख मात्र भोगियो, केही भोगिएन। दुःख र पिर रुनेदेखि बिच अर्थ भोगिएन।
सुख भोग्ने बेला फेरि मनको शान्ति छैन।
छैन। 2 बजे राति उठेर कान्छो छोरो माझा बा अगाडि अनि पछा अनि मेरो अगाडि कहाँ छोरी, एउटी छोरी अनि अर्की छोरी ठुली छोरी अरेर एउटी कन्या बोकेर बाबुआमा अगाडि पछाडि अरेर च्याम्पुदिका बनाएर ए असिना र पानी आएको अघिल्लो दिन जाडो। त्यस्ता बेला राति 2 बजे निस्केर आमा मान्छे के भएर आइरहेछु,
किन आमा 2 बजे आउनु परेको?
गामले नै आउनै दिएन,
उनीहरूले नजा भन्दा भन्दै।
रोएका सबै। अब उताका जमाना खेतीपाती हो के बाबु, त्यत्र छोराछोरी 8वटा हुर्काउनै पर्यो, 12वटा जन्माउनै पर्यो। चप्पल किनेर लर कुरा काट्छन् र बजार लर बाकासँग लिएर आउँथेँ। मैले त्यो ढिँडो मेरा यत्रा छोरछोरी हुर्काएँ बाबु। मैले 2 वर्ष असिना पर्दा मेरो माइतबाट चामल बोकेर मान्छे हालेर माठनमा चामल उतारेर 3टा छोरछोरी ज्वाइँ म 4जना जान 2 वर्ष माठन असिना पर्यो, थाहा पाउनु है पाउनु भएन। पर्दाखेरि 4जना जान मेरो माइतबाट चामल बोकेर पाले, मलाई ढिँडो रोटो खान दिएन। खै भन्दा बाबु आफ्नो दाजुभाइ ठाउँ छोडे यस्तो नराम्रो केही हुँदो रहेछ। त्यो दुईवटा बुढी मात्रै हुने धेरै जस्ता थिए कि हाम्रो टोलमा। एउटा बिहा अरे अनि माथि अर्को बिहा अरे, कोही 1 वर्ष नहुँदै गर्ने, कोही केही गरेर गर्ने। छोरो मान्छे बाह्र काठ कहाँ गएको कहाँ छैन, घर छैन, त्यो डिया कराखान्, भाँडा कराखान्, गोरु कराखान्, छोरछोरी बोका खान्। छोरछोरी जन्मेर बिमार लाइन्जेल दुःख गर्ने हो। अनि जन्मेर 11 दिन भएपछि फेरि सुरु भयो, छोरछोरी ततेर्नु परेन, डिया बाख्रा ततेर्नु पर्यो, नजिकको सकेको खेती ततेर्नु पर्यो।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 348औं श्रृङ्खलामा आज हामीले 2001 सालमा कास्कीको फल्याङकोट देउपुरमा जन्मेर 16 वर्षमा विवाह गरी मास्ठान थुमा आउनुभएकी 80 वर्षीय तोरण कुमारी तिवारी आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 8 सन्तान जन्माएर 7 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि नौलो र मर्मस्पर्शी नै रहेछ। बाल्य अवस्थामा माइतमा बा आमाको काखमा पुलपुलिएर हुर्केकी आमाको जब 16 वर्षमा तो पनि सौतामाथि बिहे भयो, तत्पश्चात जीवनमा दुःख र कष्टका दिन भोग्न विवश बन्नु परेको रहेछ। बिहे भएकै दिन घरमा भित्रिन नपाउँदै आँगनमा नै आँसुको भेल बगाउनु परेको साह्रै पीडादायी जीवन भोगेकी आमा अहिलेसम्म जति पटक माइत जानुभयो त्यति नै पटक माइतबाट रुँदै घर फर्किनु परेको, घर गर्न साह्रै कठिन परिश्रम गर्नु परेको, रुखी सासूको खटनमा ज्यादै कष्टपूर्ण जीवन भोगाई भोग्दै यो उमेरमा फेरि विभिन्न रोगसँग लड्दै गर्दा जेठो छोरो छुट्टिएर भँदा जीवनको सबैभन्दा दुःख लागेको दिन सम्झने आमा 2042 सालमा मास्टान छाडी मोहरिया झर्दा सारा गाउँले रोएको र मध्यरातमा आफू पनि रुँदै झरेको सम्झने आमाको जीवन रोएरै सङ्घर्ष गर्दै जीवन व्यतीत भएको रहेछ। तिवारी आमाको स्वास्थ्य लाभको कामना गर्दै अब आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। ठिकै छु भन्नु पर्यो, बिमारी त छु।
ए, के औषधि खाइराख्नुपर्छ?
सुगर प्रेसर बाते घुँडाले तल ओर्लन हुँदैन।
यो अहिले उमेर कति भयो आमा?
80।
80 वर्ष।
हजुर।
80 वर्षमा अहिले सुगर, बाथ, प्रेसर।
हजुर, प्रेसर बिहान बेलुकै इन्जेक्सन लाउने हो, औषधि नि खाने हो सुगर प्रेसरको बिहान बेलुकै।
ए, अनि पेट भर्नलाई खानेकुरा नि?
बिहान उसिनेको चामलको भात, बेलुका रोटी, सुक्खा रोटी।
सुक्खा रोटी।
हजुर।
आफूले चाहेको खाना पाइएन।
पाइएन, चिल्लो गुलियो अमिलो सबै थोक विचार।
अब यो नपाउँदाखेरि चाहिँ तपाईँको मनमा लाग्ने कुरा क्या आमा?
हजुर।
मलाई तपाईँ जस्तै धेरै आमाले के भन्नुहुन्छ भने हाम्रो पालामा, हाम्रो वयसमा चाहेर पनि हामीले खान पाइएन, अहिले बुढेसकालमा प्रशस्त छ घरमा, तर स्वास्थ्यको कारणले खान नपाउँदा मन दुख्छ र रुन मन लाग्छ बाबु भन्नुहुन्छ।
हजुर, पाइएन। हजुर। छ, खान पाइएन। अब क्यारे त नि खान पाइएन भने चाहिँ यसै सन्तोष गर्ने क्यान त नि होइन, खान पाइँदैन। पिर माने त्यस्तै मुखले त अघि अब त्यत्र छोरी जन्माइयो है, कहिले सुख कहिले दुःख त्यस्तै भयो। अहिले त जे पनि त्यही छ।
छ, तर त्यसलाई आफूले खान पाइएन।
पाइएन। अब आफ्नै रोग लागेपछि कसलाई दोष दिने?
यो कति वर्ष भयो आमा यसरी खाना अलि कन्ट्रोल गर्नु परेको?
अहिले 13 वर्ष भयो।
13 वर्ष भइसक्यो।
हजुर 13। यो प्रेसर भएको त धेरै नै वर्ष भयो बाबु। यो रोग लागेको, सुगर लागेको 13 वर्ष भयो। 13 वर्ष भयो। मुख बाह्रै बाह्रै छ, सुगर घट्दैन। सुई लगाएको छ, घट्छ अलि दिन घट्छ, औषधि 25 आउँछ अनि घट्दैन। अब यस्तै बुढेसकालमा छोटो यात्रा, अब लामो यात्रा गरेर आइयो बाबु। अब छोटो यात्रा गएर दुःख नपाइकन जान पाए उत्पात राम्रो हुन्थ्यो है। यत्तिकै सहन भयो त भित्र बाहिर हराएछु, घुँडाले हिँड्न ओर्न कहीँ जान्न, घरै बस्ने हो।
के गरेर समय बिताउनुहुन्छ नि?
बस्छु, सुत्छु, मोबाइल हेर्छु,
मोबाइलमा के हेर्न मन लाग्छ?
युट्युबहरू त्यस्तै, जे जान्दिनँ के जान्न छु र बाबु।
युट्युबमा कस्ता प्रकारका कुराहरू हेर्दा मन तपाईँलाई आनन्द आउँछ? गीत हेर्दा आउँछ कि?
घरिघरि गीत पनि हेरिन्छ एकछिन है, चित्त बुझाउने बाटो। अनि यस्तै दुःख सुख बुढाबुढी बाबुआमालाई कसले क्या रहेन कसले क्या रहेन, यस्तै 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 संसार।
त्यहाँ हेर्दाखेरि, त्यो युट्युबमा हेर्दाखेरि क्या आमा, तपाईँको मन बढी खुसी हुन्छ कि दुखी हुन्छ?
हजुर हजुर। दुखी हेरे दुखी हुन्छ बाबु भनौँ न, ओहो यस्तो मर्क पिर पऱ्यो भन्ने हुन्न र हुन्छ नि है, हुन्छ। खुसी चाहिँ नि हेरेर छ नि त्यो बेला केही अलि खुसी पनि आउँछ नि एकछिन एकैछिन। अनि आफ्नो दुःख पिर बाधा भएको कुरा झ्यास्स सम्झिन्छ, त्यही हो। यस्तै रहेछ बाबु बुढेसकालमा है।
आफ्ना उमेरका आफ्ना अलिकति गफ मिल्ने हुन्छन् नि, वरिपरिबाट आएर बस्ने गफ गर्ने कतिको हुन्छ आमा यहाँ?
हजुर हुन्छ।
उही त खुबै आउँथे बाबु। हिजो आज अब म यताउति हिँड्थेँ र ती साथी दोस्ती पनि धेरै आउँथे। अहिले कहिले कहिले भेट्न आउँछन्, तपाईँ हिँड्न कतै छोड्नुभयो सक्नु भएन भनेर आएका भनेर आउनु त आउँछन् भेट्न, भए पनि धेरै उत्पात धेरै त आउँदैन।
श्रीमान साथमै हुनुहुन्छ?
हजुर।
बासँग पनि मैले कुरा गरेँ।
हजुर।
आफू श्रीमान श्रीमती भएर गफ गरेर बस्ने, समय बिताउने हुन्छ कि हुन्न नि अहिले?
त्यो त कहिले नि हुँदैन, बुवा बस्दै बस्नुहुन्न घर।
ए।
अब हिँड्नुभएको कतिखेर आउनुहुन्छ, त्यो पहिलादेखि हिँड्ने बानी, सामाजिक काम गरेर हिँड्ने, घर बसेर कहिले नि बुढाबुढी गफ गर्ने, हाँसो गर्ने, हाँस्ने बोल्ने जस्तो भएन। अब मलाई त्यता 7-8वटा छोरछोरी जन्माएँ, 7वटा हुर्काइयो, पढाउनु पर्यो, सबैलाई डिग्री पढाउने, जागिर खुवाउने भनौँ न। मैले कतिखेरै छोड्न पाइनँ छोरछोरी, एउटाले त ततेर्नु परेन। बुवाले अलिक सामाजिकमै बढी अर्दै हिँडिदिने।
मैले तपाईँ जस्तै अलि उमेरमा पाएका बा आमाहरूसँग धेरैसँग कुरा गरेको छु क्या आमा।
हजुर।
प्राय जसोका अहिले बुढेसकालमा एकल भएर बसेका, कोहीका श्रीमती हुनुहुन्न, कोहीको श्रीमान हुनुहुन्न। श्रीमान र श्रीमती सँगै हुने अलिक कमै भेट्टाएको छु अलि पाका मान्छेहरूमा।
हाम्रो के भयो भने पहिलादेखि बाहिर हिँड्ने बानी, मान्छेसँग हुलमुल गर्ने, बाहिर हिँड्ने, गफ लाउने, बाहिर आफ्नो के के गर्नुपर्छ, बाहिरको सामाजिक, यहाँ आएर नि सामाजिक काम धेरै गर्नुभयो गर्ने। त्यसपछि घरको त्यति साह्रै ऊ भएन क्या, राति जाँडा नि
मैले यही कुरा सोध्न खोजेको क्या आमा।
हजुर।
मलाई त एक्लो भएका मान्छे बा या एक्लो भएको आमाहरूले के भन्नुहुन्छ भने खास जीवनसाथी भनेको श्रीमान श्रीमती भनेको बुढेसकालमा रहेछ बाबु।
हजुर।
म अहिले एक्लो भएर मलाई एकदमै गाह्रो भएको छ भन्नुहुन्छ।
भन्नुहुन्छ।
अनि यसरी तपाईँ सँगै भएर अनि बासँग कहिले कहिले गफ गरेर बस्न नपाउँदा, दुःख सुखका गफ गर्न नपाउँदा या कहिले कहिले हाँसी मजाक गर्न नपाउँदा तपाईँको मन कस्तो हुन्छ नि?
अब ठिकै सधैँ बानी पऱ्यो कि थाहै छैन। पहिलेदेखि बाहिर बाहिर हिँड्ने, घर आएर बोल्ने बातमा त किन हुँदैन त्यो र खाने पिउने बोल्ने बातमा नि भरे त्यो आइमाईसँग गफ गर्ने, बस्ने, हाँस्ने बोल्ने कहिले नि त्यस्तो भएन। मैले नि भएन, अब छोराछोरी भए तिनीहरूलाई पढाऊ, तिनीहरूलाई काम गर, तिनीहरूलाई दकुरो। पहिला तिनीहरूसँग गर्दा गर्दै ठिकै भयो बाबु। उही बुढो पैसा रलियो, बुढो भएपछि डल्लियो भने जस्तो हुँदो रहेछ। अहिले त्यति उ छैन, म पनि एक्लै नै बसिदिन्छु।
अब 80 वर्ष अगाडितिर गएँ आमा म।
हजुर।
जन्मनु भएको कहाँ हो नि?
म देउपुर फल्याङकोट।
देउपुर फल्याङकोट भनेपछि यो लमजुङ पर्यो।
सिरकुतानदेखि उतापट्टि। होइन, कास्की नै हो।
ए, कास्की नै हो।
हो, त्यहाँ कास्की माथि पारी, यो माथि उता गह, माथि पारी लमजुङ, यता कास्की हो।
ए, देउपुर फल्याङकोट।
फल्याङकोट।
तपाईँ त जन्मेको घर अलि बुझ्ने भएपछि त्यतातिर कस्ता घर हुन्थ्यो आमा?
कोहीका घुमाउने थिए, कोहीका दुई पाखे।
तपाईँको कस्तो थियो?
हाम्रो घर पहिला घुमाउने थियो बाबु, अनि पछि घरमा त्यो उपल्लो उपल्लो घरमा आगो लाग्यो क्या। म 11 वर्षकी थिएँ, कति वर्षकी थिएँ, आगो लाग्यो। आगो लागेपछि त्यो माथिदेखि त डढ्दै आएर शिरको पुच्छर डढ्दाखेरि गाउँमै 15-20 घर डढे। अनि घर डढ्दा हाम्रो पनि उबाट आएको सल्केर आएर डढ्यो। डढेपछि अनि बर्खाभरि अन्तै अर्कै घर गएर बस्यौँ। अनि असौददेखि कर्मी ल्याएर काठ कटाएर घर बनाउनु थालियो। अनि दुई पाखे घर थियो।
जस त्यो घुमाउने घर या पछि बनाएको त्यो दुई पाखे घरमा त्यतिखेर को को हुनुहुन्थ्यो?
दुई पाखे। त्यतिखेर कति थियौँ भने हामी ठुलो दिदीको बिहा थियो। अनि दुईटी दिदीबहिनी, दुईटा भाइ।
तपाईँ मुनि
घर त्यस्तो हुँदा अनि घर त्यस्तो हुँदा वर्ष सानो चाहिने भाइ जन्मे काठमाडौँ खान अहिले। अनि त्यहाँबाट त्यहाँ पछि फेरि दुईटा भाइ जन्मे।
भनेपछि टोटल्ली दाजुभाइ दिदीबहिनी कतिजना तपाईँहरू?
हामी के अरे आमाका त 12वटा अकारे, हामी 5 भाइ छोरा, 3 बहिनी छोरी थियौँ।
12वटा पारा 8वटा हुर्काउनु भएको छ।
हुर्काएको। एउटा भाइ एसएलसी दिएर घर जान आउँदाखेरि बुढी बजारमा घटना भएको छ।
ए।
मेरो बिहा जन्मिएको, मेरै बिहा गएको, त्यस्तो भयो। अरू 4वटा भाइ, हामी 3टा दिदीबहिनी थियौँ। ठुलो दिदी बित्नुभयो अहिले 4-5 वर्ष भए। माइलो भाइ पनि पोहोर बिते। अहिले 3टा भाइ 2टी दिदीबहिनी छन्।
आज तपाईँ 80 वर्षको उमेरमा तपाईँ आफै हिँडिराख्नु भएको छ।
हजुर।
यो उमेरमा आज आएर आफ्नो बाल्यकाललाई सम्झनु पर्दा सबभन्दा बढी बाल्यकालका के कुरा याद आउँछ नि आमा?
आउँछ बाबु सबै थोक, किन हो नजानिन्जेल सानो भइन्जेल सानै भयो, अलि जान्ने भएपछि त सबै थोक मलाई त अहिले जस्तै लाग्छ।
आमाको बाको कतिको सम्झना आउँछ नि?
किन आउँदैन त्यो?
अहिले बालाई सोधेको, बाको मुटुमै गाँठो पऱ्यो क्या बाको।
हो त नि, किन आउँदैन त्यो?
सबभन्दा बढी धेरै मात्रामा आमाको याद आउँछ कि बाको?
मलाई दुइटैको आउँछ है। बा परारसम्म बाँच्नु हो।
ए, लामो उमेर, धेरै उमेरसम्म बाँच्नु भएको रहेछ।
90 वर्ष बाँच्नु हो। आमा 65 66 जानुभयो। अनि असाध्यै म
कहिले बाले आमाले छोरी भनेर केही सम्झाएको, केही मिठो खानेकुरा दिएको, त्यस्तो कतिको याद गर्नुहुन्छ नि?
कति आउँछ कति माठाना नि कति बोकेर आउनुभयो त्यो आमा कति गहना गुरिया पैसा भैँसी बाख्रा सबै थियो।
खानेकुरा। तपाईँहरूलाई हुर्काउन बाले आमाले गरेको दुःख के के देख्नुभयो नि?
अब उताका जमाना खेतीपाती हो के बाबु, त्यत्र छोराछोरी 8वटा हुर्काउनै पर्यो, 12वटा जन्माउनै पर्यो। मेरा अगाडि 3टा छोरा जन्मेर खेर भएका अरे, अनि आमा 3टा दिदीबहिनी जन्म्यौँ। अनि बाले मन बिगार्नु भएछ। अब अघिको जमाना त सन्तान चाहिने बाबु है, छोरा चाहिने। अन्त बाले मन बेसरी बिगार्नु भएछ। अनि बिगारेपछि के अरे अब म के हेर्छु के हेर्छु भन्दा एउटा माइला साइला पनि भन्ने उखुबारीका पछि दिदी दिएर साइला सम्धि भए। तिनले बालाई बोलाउनु भएछ र एउटा नाम दिनुभएछ, यस्तो यस्तो धर्मको कुरा आएर बाबु यस्तो नबिगार। अनि पछि त 3 वर्षपछि म जन्मेपछि मेरो ममनी भाइ जन्मे। अनि ममनी भाइ भक्का भक 3 भाइ 4 भाइ भाइ जन्मे। भाइ जन्मेपछि त घर भोरी भइहाल्यो, अनि राम्रो भयो बाबु। अनि सबै थोक राम्रै ठिकै हुँदै हुँदै
तपाईँ सानसानो हुँदा आमाले तपाईँलाई खानेकुरा के दिनुहुन्थ्यो नि?
हामीले रोटो मकै खानौँ बाबु, त्यो देउपुरका ठाउँ भन्ने ठाउँ भत्या मुलुक। हामीले त रोटी पुवा चामलकै क्या रोटी नि धेरै घुमाउने यसै राख्ने पुवा सिरमला चिउरा हामीले खाजा खाने त्यस्तो हो। बिहान बेलुका भातै खाने हो हामीले, दिउँसो पनि सानो खाइन्जेल भातै खाने हो।
सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि?
कपडा पहिला त्यो घागरी लगाइदिएको थियो बाबु, माथि चोली तल जामा भएको। पछि 7 वर्ष पुगेपछि गुनी चोलो दिने भने अनि त्यो गुनी चोलो दिएँ। अनि पटुका साडी मत्रो चोलो त्यस्तै लगाइदिएँ। अनि ठुल्ठुलो हुँदै गयो, 8-9 वर्षपछि त त्यस्तै लाउन नि जानियो भन्नु पऱ्यो नि, त्यस्तै लाग्यो। बिहा बेला त्यस्तै लाग्यो।
अलिकति जान्ने भएपछि, अलिकति बुझ्ने भएपछि आफ्नो आमाको काममा कतिको सघाउन पाउनु भयो नि?
सघाउनु त जति नै पाइन्थ्यो बाबु, आमाको भन्दा बाको बढी गरिदिने।
ए।
त्यो बाले असाध्यै माया मान्ने, आमाले माया त असाध्यै मान्ने, मेरा बाबुआमा जस्ता त कसैका पनि हुँदैन। के बाले त्यो सानोतिनो काम गरेको अराउन त म मुनि त्यो भाइ जन्मे, त्यसरी मैले माइती मामाले बा आमा छिमेकी बेसरी प्यारो भएँ क्या म। त्यसरी बाले धेरै सानोतिनो काम आफूसँग लिएर हिँड्ने के बरु धेरै जस्तो त्यस्तो गर्ने। अनि आमाले मेरो दुःख देख्दैन, हेर त बासी त गयो भन्ने, त्यही पनि गर्ने पनि गर्नु त पानी पँधेरो पानी बोक्नु पर्यो।
कति बजे
बिहान त उज्यालो भएपछि 6-7 बजे घाम
त्यो गाममा क्या त्यतिखेर त्यहाँका मान्छेहरूलाई दुःख के थियो बढी?
दुःख के थियो भने पानी थियो, पँधेरो टाढा थिए, पँधेरो टाढा थिए।
ए।
पछि अहिले
मैले एकजना त्यतातिर त्यो चिसङ्खुको आमा भेटेको थिएँ क्या, चिसङ्खु चिन्नुहुन्छ?
हजुर चिन्छु तपाईँ सबै थोक ठाउँ ठाउँमा लिएका चिसङकुका भोलेटारका सबै हेरेको छु मैले।
त्यो चिसङ्खुको आमाले भन्नुहुन्थ्यो, म राति 2 बजे गएर मूलमा गएर बस्थेँ बाबु भन्नुहुन्थ्यो क्या त्यो।
हो त नि, उहाँ त दुःख पाइएन बाबु, कुरुवा होइन अलि टाढा हो। माठाना त राति उज्यालो नै बनाइयो, माठाना त पानी साह्रै दुःख, साह्रै दुःख बाबु, उज्यालो पनि बनाइयो पँधेरा, रातभरि बोक्नु पर्थ्यो 2-3।
कति वर्ष हो तपाईँको बिहा भएको?
मेरो बिहा गरेको 16 वर्ष, चैतमा 16 पुगेर 17 लाग्थेँ, फाउनमा बिहा गरेको।
ए, 16 वर्षमा।
हजुर। अनि त्यो वर्ष घर आइनँ, अर्को वर्ष माघ फाउनदेखि बल्ल घर आएँ। अनि घरै भयो भन्नुभयो।
तपाईँको बिहा गर्दा त्यो लगन रातिको लगन हुन्थ्यो कि दिनमै बिहा चलन?
रातिको थियो।
रातिको थियो।
हजुर, राति राति।
दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
साडी चोला।
साडी चोला।
हजुर।
खुट्टामा नि?
खुट्टामा त केही लगाएनन्।
केही थिएन।
जुत्ता चप्पलै थिएनन्। धेरै पछि लाग्यो जुत्ता चप्पल, जुत्ता चप्पल किनेर लगेर कुरा कार्चना र बजार लगेर बाकसमा लिएर आउँथेँ। अब त्यस्तो जमाना, त्यस्तो थियो जमाना।
म आमाले विशेष गरी छोरा मान्छेको अगाडि चाहिँ चप्पल लाएर हिँड्यो भने ओहो फलानाले चप्पल लगायो कि भन्ने भन्ने
भन्ने हो त नि। अनि सबै लाउनु लासी बल्ल लाग्यो बाबु। त्यस्तै यस्तै संसार।
कसरी भएको थियो बिहा तपाईँको?
मेरो बाजै बजार भन्कारै भएको थियो।
बाजे बजार। त्यहाँबाट मास्टर ल्याउँदा केमा बोकेर ल्याएको थिएँ?
चावडा नर्सिए चामदानी।
कहीँ हिँडायो कि हिँडाएनन्?
हिँडाएनन्, कति हिँडाएनन्। चामदानी हो बाबु, चावडा नर्सिया बजार म किन ढाँटो दोस्रो बिहा कियौँ।
बाले भन्नुभयो।
दोस्रो बिहा कियौँ। पहिलो बिहा पेलुङ्गा त्यो सुर्कुतान अरूहरू छ। अनि त्यो दिदी मभन्दा 4-5 वर्ष सानी थिइन्, सानी रहेछिन्। अनि सानी भएर बिहा रहेछन् के अरे, मलाई नि के थाहा भयो। अनि सौतामाथि दिएको।
तपाईँलाई थाहा थियो त सौतामाथि दिँदैछन् भन्ने?
थाहा थियो।
तपाईँ 16 वर्षको भएपछि त अलिअलि बुझ्ने हुनुभयो, मन कस्तो भएको थियो नि?
रोएर बसेको त्यो बिहा दिन राति मान्छे थिए, म चिरेको सुतेँ, रोएर धुना गरेँ। बाले के भन्नु भने
सम्झाउनु भयो बाले।
मेरो बाउ जस्तो त बाउ
त्यतिखेर बालाई छोडेर आउँदाखेरिको दुःख हो कि अहिले बालाई सम्झेको दुःख आमा यो?
अहिलेको पहिलेको धेरै हो। अनि बिहा कहिले नि गर्दिनँ भन, म गर्दिनँ, औषधि हेरेर आउँछु भन्नु, बोल्न सकिनँ, रोएँ मात्रै।
त्यो घरमा लिएर गइसकेपछि कसरी तपाईँलाई त्यो भित्राउँदाखेरि क्या आमा त्यो दुःख लाई लाई गएको होइन? सौतामाथि दिएछन् तपाईँलाई, त्यहाँमाथि पनि अर्को दुःख छ है। आफ्नो बाबामा छोडेर जाँदा त्यसै मन दुखी हुन्छ छोरी मान्छेको, त्यो सबैको
उताका जमानाको, अहिलेको त के भयो र, आफै बिहा गरेर हिँड्छन्।
त्यही हो।
घर आउँदा झन् भराष्टमा कस कसले के के भनिदिएछन्, सौता दिदी डाकु छोडेर मान्छे मऱ्यो यति गरेर रोइन्। अनि सबैजना तिनैतिर गए, मलाई त्यहीँ चामदानी छोडिदिए।
ए उहाँ घर लगेपछि मन झन् झन् गाह्रो भयो भनौँ न, त्यस्तो भएपछि।
गाह्रो गाह्रो भयो बाबु।
त्यो घर गएर पहिलो काम के गर्नुभएको थियो भोलिपल्ट?
राति नै पँधेर जानेर तिनी दिदीलाई र मलाई राति यहाँ उठाएर राति नै पँधेर पठाए।
ए बिहानै के दिन?
भोलिपल्ट बिहानै दैलो पोताउने लाएँ, दैलो पोतेर हातमुख धोएर अनि पँधेर जा भनेर अनि ढोकामा पानी लिन पानी पुरा पर्दो रहेछ फेरि राति नै पठाएँ।
बिहान।
बजे अलिक कडा थिइन्, हर्पाकै छोरी। अनि म त त्यस्तो नभए कि अन्त पँधेर गयौँ त्यहाँदेखि दिदी र म लड्दै पड्दै राति अनि पानी ल्याएर मल बोक्न जा भनेर बजेले बडे इमानको खाँग्रे डोको भोलि बिहाएर ल्याए।
त्यो अघिल्लो दिन बिहाएर लाँदै चाम्दनिया लाँदै दिदी रोएर सबै गाउँलेहरू उता गए, तपाईँलाई चाम्दनिया छोडे कि दिदी र तपाईँको त्यस्तो भएको दिन त्यसैको भोलिपल्ट उनी सौतासँग सँगै पानी लिन जाँदा के भन्दै जानुभयो, बोल्दै जानुभयो जानु भएन, के भयो थियो आउँदो?
घरका जान अलिअलि त बोलियो गरे यस्तो अँध्यारो छ, को बाटै छैन, काल्ला र कुन्ली कसरी जाने हो भन्दै भन्दै गएँ। के भन्ने, यस्तै हो भने, यस्तै हो भने के के भने।
उनले के भने नि?
अनि 15 आएपछि बडे हिमालको एउटा खाङ्रे डोको बजेले तलबाट ल्याएर मल बोक्न जा भनेर दिदीको सानो सानो डोको रहेछ सँगै बोक्ने अरेको। अनि मलाई त मल बोक्न जा, ल यसलाई लैजा भनेर अनि बडे हिमालको डोको दिएर अनि मल बोक्न गएँ भोलिपल्ट बिहान।
अहिले भर्खर भन्नुभयो मेरा बाआमाले यस्तो माया ममतामा हुर्काएका होइन, मिठो मसिनो खाएर हुर्किनु भएको, त्यो घरमा बिहारेर आएकै भोलिपल्ट त्यस्तो व्यवहार हुँदा तपाईँको मन कस्तो भएको थियो नि?
मिठो मसिनो रुँदै नै रो मन बाहिर रो।
त्यसपछि
आफूलाई नभित्राइकन आमाजु सासू बुढा सबै तिनीहरू रोइन् भनेर गएँ। मलाई त्यहीँ चामदानिया छोडिदिएन, दमाईहरूले जोरबाजा घन्का खान्, त्यहीँ रुँदै बस्थेँ। भित्र दिदी रोइन्, बाहिर म रोएँ।
त्यस्तो हुँदाखेरि क्या यो जीवन के रहेछ?
केही पनि रहेछ बाबु। यता छोरी जन्माइयो, हुर्काइयो, पढाइयो, बिहादान हरियो, कति कष्ट काटियो है। अहिले केही पनि छैन। संसार फिल्म, के फिल्म हेरेको यस्तो दुःखको फिल्म, सुखको होइन यो।
त्यसपछि त्यो घरमा सधैँ बिहान उठ्ने, यस्तै दुःखका काम गर्ने, बिताउने,
हजुर, वन जाने, मल बोक्ने गर्ने, अनि घाँस काट्ने, मेला जाने, चलन जम्मै थोर्ने, खन्ने, के के गर्नुपर्छ आएर जोत्न परेन, अर्को सही थोरियो बाबु।
खानेकुरा के खानुहुन्थ्यो नि यो घरमा आएपछि?
बजेको पाला त्यस्तै मकै ढिँडो खानै जान्दैन त्यहाँ, उकालै उकालै गर्ने, यति यति भात दियो त्यति खाएर हिँड्थेँ। अनि पछि पछि त भोक लाग्यो होला नि, अनि चबाई चुबाई नै अरे निल्न कर लाग्यो होला नि, बानी पऱ्यो।
बानी पनि बाध्यता पनि पर्यो।
अनि 10-12 वर्ष त्यस्तै गरेर बिताएँ। अनि पछि 10-12 वर्षपछिदेखि त बजै नभएपछि अनि मैले छोरीलाई मैले यसरी ढिँडो ओढाल्नै जान्दिनँ। अहिले मलाई ढिँडो गाउँको खानु पऱ्यो भने बुहारीहरूले ओढाएर दिने हो, म जान्दिनँ बाबु। रोटी पनि साँच्ची अनि म बनाउन एउटा त्यस्ता रोटी जान्दिनँ, घुमाएको जस्ता पनि जान्न थिएँ। अचेल हात दुखेर बाथ भएर यस्तो भयो नि। अनि मैले त्यो ढिँडो मेरा यत्रा छोरछोरी हुर्काएँ बाबु। मैले 2 वर्ष असिना पर्दा मेरो माइतबाट चामल बोकेर मान्छे हालेर माठनमा चामल उतारेर 3टा छोरछोरी ज्वाइँ म 4जना जहाँ 2 वर्ष माठन असिना पऱ्यो, थाहा पाउनु है पाउनु भएन। पर्दाखेरि 4जना जहाँ मेरो माइतबाट चामल बोकेर पाले, मलाई ढिँडो रोटो खान दिएन।
त्यो त्यसरी कहाँमा त्यो सासूकोमा ढिँडो रोटो खाएर दुःख गरेर बस्दाखेरि अनि कहिले कहिले माइत जानुहुन्थ्यो होला, त्यो माइत जाँदा मन कस्तो हुन्थ्यो नि आमा?
हजुर जान्थेँ नि, रुन्थेँ त्यस्ता। अन्त पहिला पहिला त बारे बस्न नसकेदेखि म औँसो काटेर दिन्छु नजा भन्नुहुन्थ्यो नि आमाले कराउने, छोरीको घर बिगार्न नजा भन्ने, माया मानेर हुन्छ, माया देखाएर हुन्छ, भोलि दुःख पाउँदिनँ भन्ने आमाले कराउने। अनि बुढीले कराउने मलाई भन्ने, बाकै धेरै बातिर ढल्कने, हरि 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 हरि
अनि त्यो माइतबाट घर आउँदाखेरि आमा कस्तो हुन्थ्यो नि मन?
रुँदै आउँदै। मैले जीवन बित्यो बाबु, म माइत गएर नरहिआएको दिन कहिले पनि भएन। बुढी हुँदा नि, छोरछोरी घरभरि हुँदा नि हिँड्ने बेला चाहिँ आमा पनि रुने, म पनि रुने, बा पनि रुने हो।
अलि पछि त आफ्ना सन्तान भएपछि त ए
नरही आउँदै होइन, त्यस्तो माया गरेको क्या उतै। नरही म माइत घर आउँदै होइन, एक दिन पनि होइन। दसैँ तिहार तेज बा आमा घरभरि छोरछोरी छोडेर गएछु, लिएर गएछु। अह मेरो आँखा र यो फेरि बेलुका नभइकन म हिँड्दै हिँडिनँ, त्यस्तो हुन्थ्यो।
दिदी सौता छ भनौँ न, कति समय सँगै बस्नुभयो आमा?
हजुर 12 वर्ष,
12 वर्ष।
12 वर्ष बसियो। अनि त्यो हिँडेँ, त्यति गएँ हिँडेँ।
ए
अनि अन्तै गएर
त्यो 12 वर्ष सँगै बस्दाखेरि कतिको मिलेर मनमुटाव भएर कसरी बस्नु पर्यो?
हजुर ती दिदी र म त कहिले पनि कलरेनौँ, कहिल्यै कलरेनौँ। म यहाँ भएला मेरो माइत जान्थिन्, नानी आऊ तिमी छोरा बाबुआमा नभए कि न मबाट आऊ पठाइदेऊ भन्ने आमाले। म यहाँ छु, मेरो माइत जान्थिन्। आफ्नो माइत यसरी दैलो मुनि माइतीको घर छ पेलुङ्गा बाटो र त्यहाँ नगइकन बाबु मेरो माइत जान्थिन् दिदी। मलाई आमाले कोसेली बनाएर पठाउँदा ती दिदी सौता दिदीलाई भिन्नै यति पठाउने हो, नराम्रो भएन बजैले अलि नराम्रो गरिदिने
अनि ती अर्को दिदीसँग सन्तान भयो भनन्?
भएनन्। त्यसदेखि सन्तान भएनन्। पहिला मैले ठुलो छोरो जन्म 5 वर्ष 4 वर्षपछि ठुलो बाबु 16 वर्षमा बिहा यो 16-17 साल भन्नु पऱ्यो। 20 वर्ष 20 सालमा छोरो बाबु 22 सालमा जन्म्यो। 22 सालमा जन्माउँदाखेरि बल्ल बाहिर निस्केको थिइन्, 4-5 वर्ष भएको थिएँ। अनि त्यहाँबाट त्यस्तै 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 हुँदै हुर्किँदै बढ्दै गइथिन्।
तपाईँले छोरछोरी पाउँदाखेरि उनको दिदीको सौताको छोरछोरी नहुँदा उनले तपाईँको छोरछोरीलाई गर्ने व्यवहार कस्तो हुन्थ्यो नि?
अलिक होसे होसे थिइन् बाबु।
मन पर्दाखेरि राम्रै मेरो बाबु कान्छी भन्थेँ, अनि रिस उठ्यो भने भागेर माइत जान्थेँ। अन्त त्यस्तै त हो नि, त्यस्तै हुँदा हुँदै लोग्ने मान्छे आइ माइ के के भयो मलाई त त्यो थाहा होइन। अनि
यो कुरो चाहिँ बाले अहिले लुकाउनु भएको रहेछ क्या आमा।
हजुर।
बाले दुईवटा बिहा गरेको कुरा त गर्नुभयो, आफैले भन्नुभयो, मलाई थाहा थिएन, मेरो दुईवटा बिहा हो बाबु, यस्तो यस्तो भनेर।
हजुर। हजुर।
किन गर्नुभयो बा दुईवटा भनेको, पहिलो बिहा गरेको अनि पहिलोकै अनि बल्ल पछि अर्को बिहा गरेको भन्नुभयो।
होइन होइन, म त ढाँट्दिनँ बाबु,
यो कुरो त्यसरी कुरा मिलाउनु भएको रहेछ। ठिकै छ आमा, त्यो उहाँको कुरा हो।
म त ढाँट्दिनँ, उहाँलाई ढाँट्न नराम्रो लाग्यो होला।
अन्त होइन, ठिकै छ, ठिकै छ आमा, त्यसमा केही भएन।
छोरा मान्छेलाई किन गयो किन गइन् त नि, के भयो त नि भन्नु होला भन्ने भयो कि होइन। होइन, मलाई सौतै माथि दिएकै 10-12 वर्षै भइसक्यो।
पहिला पहिला यो विशेष गरी अरू जातको अलिक कम देखेँ मैले, बाहुनहरूकै सासूहरू अलिक कडा रुखा, बुहारी भनेका यो मान्छे होइन, यो नोकर्नी हो, यसले काम मात्रै गरे हुन्छ, खान पनि पर्दैन, लाउनु पनि आउनु पर्दैन भन्ने सोच हुँदो रहेछ है।
सासु कडा। हजुर हजुर हजुर
तपाईँले पनि त्यही भोग्नुभयो त, भोग्नुभयो नि, देख्नुभयो नि सासूहरू बुहारीहरू तपाईँ यस्तै सबै दुखी देख्नुभयो कि?
हजुर। अरू बुहारीलाई त बुहारी नै थिए भएन, हाम्रो अलि बढी थियो।
कहिले कहिले ती अरूका बुहारीहरूसँग मेलापात घाँस दाउरा सँगै जानुहुन्थ्यो,
सधैँ मेलापात वनपात साठोडीहरू जाने हो।
अनि गफ कस्ता हुन्थ्यो त्यहाँ?
सासूले यसो अरे बुढाले यसो अरे, त्यही त हो नि। अनि फेरि त्यो गाउँभरि धेरैका दुईटी बुढी, म टाउको ठड्याएर जुन काम नगरी हिँड्छ, सम्पत्ति मात्छ, त्यसका दुईवटा बुढी, त्यो दुईवटा बुढी मात्रै हुने धेरै जस्ता थिए कि हाम्रो टोलमा। एउटा बिहा अरे अनि माते, अर्को बिहा अरे, कोही एक वर्ष नहुँदै गर्ने, कोही केही गर्ने,
छोरा मान्छेले दुईटा बिहा किन गर्ने रहेछन् त?
मातेर, कोहीका मातेर, कोहीका भनौँ न घरबार हुन कि भनेर डरले धेरैको त मातेर बाबु, कहिले तिनवटा अरे कहिले दुईवटा अरे भनौँ न। त्यो बेला म मन्ने अझ के भन्छन् अरे भने त हाम्रा माइला छोराले उपसचिव छ उसमा सुन्नर बजार लाउँछु, अनि उसले भनेको धेरै ठुल्ठुला मान्छेहरूले तपाईँको बुवाले हजुरबाले कतिवटा बिहा गर्नुभएको भन्छन् अरे। त्यस्ता दुई तिनवटा बिहा नि धनी मानी बहादुर हामी हामी भन्ने खाले रचन किन भन्छन् भनेर विचार गरेका क्या। त्यसमा तिमीमा धेरै त मातेर अर्थ्यो भए एउटी दुलाई मन नपरेन अर्नी, नराम्री भयो भने अर्नी भनौँ न, आफूलाई भने यस्तो नभए अर्नी, त्यति बिहा त मातेरै गरेको हुन् पहिला पहिला काल त।
त्यसरी सबै भद्रगोल त्यस्तो मात्ने छोरा मान्छेहरू, आफू चाहिँ त्यस्तो दुःख गर्नुपर्ने होइन।
अँ त नि पर्ने। अँ त नि
त्यस्तो दुःख देख्दा, सासूको हेपाइ खाँदा, माइतबाट रुँदै फर्कँदा कहिले म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मेको भए त।
किन हो नि त्यो त बिहा किन बिहा गरेछु, किन अरिछु भन्ने जस्तो त सधैँ मन दुखेको बेला अहिले त लाग्छ, ऊ बेला पनि छोडिदिनु।
यो छोरा मान्छेको कर्म अर्कै हुने अरे, छोरी मान्छेको कर्म अर्कै हुने अरे।
अँ त नि के हो यो संसार, के हो के हो? अहिलेकाले हेर्नुहोस् त कति दपा खान् छोरी मान्छेले, कति दपा खान् छोरा मान्छेलाई। उठ भने उठ, बस भने बस, भाँडा माझ भने तिनै माझे खान्, कपडा धो भने धो खान्, बिस्तार लगाइदिए खान्, कति दपा खान्।
यस्तो देख्दा क्या आमा, यस्तो देख्दा म किन चाँडो जन्मेछु, अलि ढिलो जन्मेको भए त मैले नि यो सुख सुविधा भोग्न पाउँथेँ नि भन्ने जस्तो लाग्छ लाग्दैन?
लाग्छ बाबु, कहिले कहिले त लाग्छ, मर्ने बेला हुँदा नि अलि ढिलो जाने कहाँ धेरै थोक देख्न पाइँदो रहेछ, धेरै थोक भोग्न पाइँदो रहेछ। अनि त दुःख मात्र भोगियो, केही भयो कि दुःख र पिर रुनेदेखि बिच अरू त भोगिएन।
सुख भोग्ने बेला फेरि मनको शान्ति छैन,
छैन। अहिले त अर्न नसके नि कहीँ नदुखिकन बस्न पाए, सुत्न पाए, मन लागेको कुरा भने जान मन लाग्यो भने यति केरा ल्याएर राखेका छन्, आँप ल्याएर राखेका छन्, मुख हाल्न आउँदैन बाबु, हेरेर बस्नु परेन, खान आउँदैन, कसले दिनु नि र, आफ्नै टाउकाले आफ्नै कर्मले गरले होइन।
भनेको ठाउँमा जान पाए, भनेको चिज खान पाए।
अनि यस्तै छ संसार, यस्तै रहेछ के अरे।
छोराछोरी कतिवटा जन्माउनु भयो?
8वटा, एउटा छैन, एउटा 2 महिना पाले छोरो, अहिले दुईवटा, 4वटा छोरा 3टा छोरी।
8वटा जन्माउनु भयो। 8वटा जन्माउनु भयो, 7वटा हुर्काउनु भयो।
हुर्काएँ। हजुर
तपाईँको पालामा त्यस्तै रुखी सासु भएको बेलामा धेरै आमाहरूले मसँग गुनासो गर्नुभयो, यस्तो यस्तो हुन्थ्यो बाबु भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
तपाईँ सुत्केरी भएर दुई जिउकी हुने बित्तिकै कतिको दुःख गर्नु पर्यो कि दुई जिउकी भनेर सुख पाउनु पर्यो?
हजुर। ए जन्मिने दिन जन्मिने दिनसम्म दुःख पाइयो, त्यो त सासु भयो भने नपाइयो पाइयो बाबु, सासु नभयो भने पाइयो। धान पऱ्यो के घर, छोचे ततेन पऱ्यो, कोही छैन घर, छोरो मान्छे बाह्र आकाश कहाँ गएको कहाँ छैन, घर छैन, त्यो डिया कराखान्, भारा कराखान्, गोरु कराखान्, छोछोरी भोका खान्, छोछोरी जन्मेर बिमार लाइन्जेल दुःख गर्ने हो। अनि जन्मेर 11 दिन भएपछि फेरि सुरु भयो, छोछोरी ततेर्नु परेन, डिया बाख्रा ततेर्नु पऱ्यो, नजिकको सकेको खेती ततेर्नु पऱ्यो। अनि छोरो मान्छे टपक्क घर बसेर अनि खालिका त अलि सुख पाउँथ्यो कि हाम्रो त नबस्ने हिँडेको हिँडै।
त्यो सुत्केरी भएको बेलामा सासूले खानेकुरा के दिनुहुन्थ्यो नि?
भात सात दिने, गालीहरू हेर्दै अलिअलि घिउ सिउ राख्ने दिने, मन पऱ्यो मन नपरे जस्तो कस्तो दिने मन लाग्छ उस्तै दिने। पुना भुरी दुई तिनवटा के अरे छोरी पाएको बजेको पाला, त्यो तिन चारवटा कति पाएको, अनि पछि दुई तिनवटा आफ्नै पाला भयो।
अनि 11 दिनदेखि त उही आफ्नो नियमित काम गर्न परिहाल्यो।
पर्यो पर्यो बाबु।
त्यो तपाईँले भोग्नुभयो है आमा?
हजुर।
अहिलेका छोरीबुहारीले पाएको सुख पनि देख्नु भइसक्यो अरे।
देखेको छु।
अहिले त दुई जोगी भएदेखि त सिन्को भाँच्दैनन्, जे भन्यो त्यही खान पाहान्,
भाँच्दैनन्, के खाएर खुराक खाएर हुन्छ, तिनैको अपरेसनहरू पाहान् हामीले 8वटा गाममा मान्छे एउटा सुँडी नि नभई पाइयो बाबु।
सबै पाहान् है। पाइयो। अब उनीहरूले अहिले तपाईँको बेला सुत्केरी हुँदा सुत्ने बिस्तारै आमाहरूले भन्नुहुन्थ्यो क्या, ठाउँ सुत्दा नभएर आफ्नै पुरानो धोती ओछ्याएर सुतेकी बाबु भन्ने आमाहरू धेरै भेटेछु मैले।
हो त, ओछ्याएर हो नि, हो जसको नि त्यही हो बाबु।
त्यस्ता भेट्या बेलामा अहिलेकाले बकाइदा यस्तै बिस्तारा सुत्छन्, सुत्केरी भएर हस्पिटल पार लिएर आए, आफूले त बच्चालाई स्याहार सुसार केही गर्नु पर्दैन, कि मान्छे राख्छन् कि घरका अरूले गरिदिन्छन्, जे भन्यो त्यही खान पाउँछन्।
सुत्छन्, हो त, पर्दैन, गर्छन्, पाउँछन्,
अम्केसिनी 6 महिना वर्ष दिन्छ सिन्को भाँच्दैनन्।
सिन्को भाँच्दैनन्।
अनि यस्तो यस्तो देख्दा कस्तो लाग्छ नि?
कस्तो लाग्ने बाबु, आफ्नो पाला यस्तो थियो अहिले यस्तो छ भन्नु बस्यो, अथवा के भन्ने, यस्तै संसार। के खने ओह्राली खने उकाली भन्थे अघिकाले, हाम्रो त केही पनि भएन, एकहोरो खनेको खनै भयो, के भन्ने।
त्यो मास्टरबाट कति 42 सालमा भन्नुभएको थियो बाले यहाँ सर्नुभएको, किन आउनुभएको आमा यहाँ?
हजुर, 42 साल माघमा आएका। हजुर। खोइ बाबु तल सम्म सर्ने भन्ने के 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 हिँड्ने डुल्न झन् दुःख पाइयो।
सुख पाउन हो आमा? होइन, सुख पाउन प्राय समूहमा पाखा रहेका मान्छेहरू चाहिँ समूहमा सुख पाउन झरेको भन्छन् के अरे भन्दाखेरि
सुख पाउन झरेका भन्छ के अरे बाबु, सुख त त्यस्तै हो संसार, कहाँ जहाँ कहाँ गएर दुःख नगरी खान पाइन्छ र, कसले दिन्छ र बाबु?
तपाईँको जीवन माइतमा त अहिले भनिहाल्नुभयो सुखका कुरा।
भने भने माइतको त मेरो त साह्रै भन्न सक्दिनँ,
मास्टर र यहाँ मास्टर छोडेर यहाँ आउँदा कतिको तपाईँको मन खुसी भएको थियो?
भएको थिएन। राति 2 बजे माघमा अघिल्लो दिन असिना र पानी खनिएको थिएँ, कान्छी छोरी 6 महिनाकी थिए, असारमा जन्मेकी हो। माघमा बाबु 2 बजे राति उठेर कान्छो छोरो माझा बा अगाडि अनि पछा अनि मेरो अगाडि छोरी, एउटी छोरी अनि अर्की छोरी ठुली छोरी अरेर एउटी कन्या बोकेर बाबुआमा अगाडि पछाडि अरेर च्याङखुदीका बनर ए असिना र पानी आएको अघिल्लो दिन जाडो, त्यस्ता बेला राति 2 बजे निस्केर मान्छे के भएर आइरहेछु,
किन आमा 2 बजे आउनु परेको?
गामले नै आउनै दिएन,
उनीहरूले नजा भन्दा भन्दै।
रोएका सबै। म हिँड्नै सकिनँ तिनलाई रोएर।
अनि यहाँ आएर बसेको पहिलो कहाँ हो आमा बस्नुभएको?
त्यो घर बनायो नि, त्यो अर्को घर उतापट्टि मोरियामा, उतै घर, त्यो भित्तो देखियो नि,
ए उतापट्टि। यो भित्र।
त्यही घर हो, त्यो सहकारी छ।
त्यो घर त्यतिखेर कस्तो कस्तो घर थियो?
उतापट्टि दुई पाए सानो टिनले अठ्या छाएको घर थियो, तल छापेको लालसुवा र ढकाली बुढीको। अनि त्यसरी भागेर भोलिपल्ट बिहान भारी लिएर आउने एउटा दाइले, तपाईँले यस्तो गरेर आउनुभयो, गोमाको यस्तो भयो भने रोहन, कोही के भने रोहन, कोही पहाडिया रोहन, कोही ठुला घरमा आज जाने नि थाहा पाएर दुनियाँ गाउँले आए, तपाईँ भाग्न पाइन्थ्यो, रुराएर बिचल्ली बनाएर भन्दै आएको थिएँ बिचरा। म रुँदै आएँ कि म क्या उपन रोह उपन रोह, यो सात अघिदेखि थाहा पाएर दिनभरि आँखा रोहन हिँड्नै दिने भएनन्, सायद म क्यारे हिँड्नुहुन्छ, त्यसो भए म जाने भए राति जाने हो भनेर राति उठेर आएकी।
त्यो गाम्लेलाई रुवाएर मोरी आउँदा तपाईँलाई के के भएको थियो नि आमा सबभन्दा बढी कस्तो?
बेसरी पिर परेको थियो, कति पिर पऱ्यो, बिहा गरेर घर आएको थियो। म खुसी थिइनँ बाबु, किन कसैको नजाति कहिल्यै होइन। मलाई माया मान्थे वल्तिर पल्तिर, हाना देवर जेठाजु नभए नि असाध्यै सबैले माइमाइ गर्ने, असाध्यै गर्ने। यस्तो कहाँबाट ल्याएको उताबाट हाम्रो गाममै नसुहाउने बालखी भन्थे, दमाई कामी सुधारका जम्मै बाहुन त्यसै हुन्थे। अनि त्यस्तो गरेर सबैको हाइ गरेर बसेँ, सबैले पिर माने। यहीँ आएर रुँदै गयो त दमाई कामी बुढाहरू नि।
अहिले सबभन्दा पछि तपाईँको त्यो जहाँ पहिला ल्याएर भित्र्याएको थियो नि आमा, त्यो ठाउँमा कहिले जानुभयो तपाईँ?
हजुर। यो फेरि गएँ परारै त्यो ऋषिका बिहामा, अहिले 8-9 वर्ष 7-8 वर्ष कति भयो, नत्र म टेकेकै छैन।
तपाईँलाई त्यो डोलीमा चढाएर ल्याउँदाखेरिको त्यो ठाउँ र अस्ति तपाईँ जाँदाखेरिको त्यो ठाउँमा के फरक भएर छ आमा?
भइरहेको भएको बाबु, हाम्रो घर माथिल्लो त्यो डोलीभित्र आएको घुमाउने घर थियो। पछि मेरो पाला माथि दुई तला नै बढी उहाँको दुई तले घर बनाएको थियो। अनि त्यो घर पनि सेपिलो भनेर भत्काएर यसो पूर्व फर्काएर दुई पाखे अनेकको घर बनाएको थियो। अनि भुर्तेलामकी अमाजुले ऊ हाम्री बुहारीले त घर पोती छ ढलक्क टल्के भन्थिन् अरे ऊ क्या रविकी आमाले, चिन्नुभयो नि बुढीलाई, बुढी बित्नुभयो। यहाँ बुढी होस् नि मलाई बुहारीको ठाउँ लगिदिए, साइलो बाजेकी छोरी हुन्, तर मलाई असाध्यै मैले नि आमाजुहरू जम्मैलाई अनि मेरा राई उनलाई अरेर मलाई यो फेरि बुहारीको ठाउँ लगिदियो भने मर्ने होला नि यहाँ ल्याएर यो सातो राखेर डुवा तारेर लयो भानीले, सानो भानीले। त्यहाँ त्यस्तो हो, हाम्रो बुहारीले घर पोती छ टलक्क टल्को रातो माटो कमेरो भनी भन्छु भन्थिन् बुढी आउँदा थिजा। पछि अर्को वर्ष भने राम्रो घर थियो बाबु। पर जाँदा त हामीले बेचेको त्यो पौडेलको छोराले सानो झुप्रो यता फर्काएर बनाएको, त्यत्र करा थिए, यता खनेको उता खनेको म त केही पनि देखिनँ।
मैले यो सोध्न खोजेको क्या आमा, तपाईँको पालामा त अहिले भनिहाल्नुभयो पानीका दुःख थियो होइन, घाम बेसी गर्ने दुःख थियो।
बेडुलाका बुटा मात्रै
अहिले तपाईँको त्यो गाउँमा टोलै पछि गाडी जान्छ, घरै पछि धारा छन्,
पोखरीमा गाडी जाने,
त्यस्तो सुविधा हुँदाहुँदै पनि अहिले गाउँ रित्ती खान् क्या आमा। अलिअलि मान्छेहरू छन्, हुने खाने अलिकति पैसा बसे त बजारतिर झरिहाल्ने, घर बनाइहाल्ने, भइहाल्यो है।
यति कटेर भयो नि भइहाल्यो,
अब अहिले त्यो ठाउँ सबै बाँझो छ क्या आमा, है, मान्छे कम छन्, बाँझो छ।
मलाई फेरि के लाग्छ भने बाबु, मनको कुरो भनौँ न, सबैभन्दा बाबु आफ्नो दाजुभाइ ठाउँ छोडे जस्तो नराम्रो केही हुँदो रहेछ, पछि पछि थाहा पाउनुहुन्छ है। किनभने आफ्नो दाजुभाइ देउरानी जेठानी सासू ससुरा कोही छन् नि सबै, अब त गइसके, तिनले हाम्रो दुःख सुख मर्क है, है केही छोराछोरीले नराम्रो गरेका छन्, रुवाएर छन्, पिर पारेका छन् भने ओइ यस्ता बाबुआमालाई यस्तो गरेका हुन् तिमीहरूलाई भन्ने, देउरानी जेठ कसै रोइरहेछन् भने यस्तो भन्ने हुन्छ नि बाबु। यहाँ त कसले भन्ने,
कोही कहाँबाट आहा, कोही कहाँबाट आहा,
कोही न दुःख सुख पोख्न पाइन्छ बाबु। साथी दोस्ती त छन् त नि, तिनैसँग पनि अन्तिम त गाह्रो हुँदो रहेछ आफ्नो ठाउँमा नबसी के। आएको नि यत्रा वर्ष भइसके, अब तैपनि ओहो आफ्नो ठाउँ छोड्ने छोराहरूलाई पनि दाजुभाइ हुँदा रहेछन्, हामीलाई पनि देउरानी जेठानी कोही हुँदा रहेछन्। अब ठाउँ छोडेको त राम्रो त रहन्छ जस्तो लाग्छ क्या बाबु मलाई। जति पछि भयो उति सम्झना आउँदो रहेछ। पहिला नि मलाई मन त्यति बसेको होइन आफ्नो भात त। छोराछोरी पढाउन सजिलो भयो के अरे बाबु, बाले त्यही सजिलोले होला नि। छोरा एसएलसी दिन पोखरा जानुपर्ने, अब 9, 10 पढ्न बेङ्नास के के उहाँ कहाँ कहाँ जानुपर्ने। बल्ल त्यो वर्ष 9 आएको थियो, छोरी 9मा गई थिइन् ठुली छोरी, बल्ल 9 स्कुलमा 9 कक्षा पढ्ने भएको थियो। हामी उँधो ओर्लिहाल्यौँ बाबु। अनि पढाउनको सजिलोले पनि बाले तल झार्नु भएको हो नि।
यो 80 वर्षलाई फर्केर हेर्दाखेरि क्या आमा, जीवन धेरै दुःखमा बित्यो कि सुखमा बित्यो?
दुःखमा बित्यो नि बाबु, अहिले पनि सुख होइन यो मनलाई छ र। कोही दुखी, कोही बिरामी, कोही केही वाहन, कोही यो मनलाई अहिले नि मलाई आफैलाई यस्तो रोग लाग्यो बाबु। अघि त दुःखमा जति दुःख गरे नि पछि आफ्नो पालो त छोरछोरीसँग भुलियो बाबु, कति काम गरेको पनि थाहा पाइएन, बिचमा त दुःख गरेको पनि थाहा पाइएन, हाँसियो बोल्यो, छोरछोरीलाई कराइयो, यस्तोहरू उस्तोहरू गर्नु, फेरि छोरछोरीले कहिल्यै नहुँदो गरेनन्। अनि त्यस भनेको मान्ने, जे भने त्यही मान्ने बाबु, यस्तोहरू भनेपछि बोल्न नपर्ने, त्यही हो, जुनले जे गरेछन् त्यसले नि त्यही अर्दै जाने।
यसरी जीवन नै दुःखमा बिताएकी आमालाई त्यो दुःख मध्येमा सबभन्दा बढी मन दुखेको एउटा दिन सुनाउनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? तपाईँलाई सबभन्दा बढी दुःख लागेको दिन एउटा।
छ बाबु, त्यस्तो नि कति छ भित्र भइहाल्दो रहेछ। सबैभन्दा ठुलो छोरो छुट्टियो
छुट्टिँदाखेरि। अनि यो फेरि यस्तो हो नि त फेरि छोराछोरीहरू सबै छुट्टी, यो तपाईँको घरमा मात्रै होइन, हरेकका घर छुट्टिँदो रहेछन्, सबैको त्यस्तै चलन छ। अनि त्यसैलाई चित्त बुझाएर बस्ने होला नि आमा, सबैको यस्तो चलन छ भनेर सँगै बस्न मन थियो तपाईँको?
मलाई छोरी धेरै कहिले पनि भएनन्, हुँदैनन्, मान्छे धेरै नै हुँदैनन्। मसित पर पाहुना इष्टमित्र दिदी बहिनी माइती मावली उत्पात आउने जाने थियो। अब मेरो पालो सकियो, सबै बुढा नि भयो बाबु, अब आफ्नो आफ्नो ततेर्न नि पर्यो। अब अहिले त कोही नि ढिसी त्यही बेला मौकाले मात्र हो, अहिलेका जस्ता मान्छे कोही आउँदैन। मलाई कति दुःख अरे, कति दुःख काटेँ। त्यो ठुलो छोरो छुट्टिँदा तेरै पिर छन् भने आफै बुझ्नुहोस्। मलाई छोरछोरीको धेरै भत्कस लाग्छ बाबु, आमा नि हुन्छन्, बाबु नि हुन्छन्। यत्रा छोरछोरी मैले बाजा जेरनी एक दिन स्कुलमा जाने भनिनँ, पठाएर सुकिला मकिला बनाएर आफै दुःख काटेर राति नसुतेर पनि मैले छोरछोरीलाई असाध्यै भने। त्यसै पढेर 7वटा डिग्री पाउने अरे छैनन् बाबा, समयको बाहिर बाहिर दुख्ने बाबु।
एकछिनलाई दुःखलाई बिर्सनुहोस्, सबभन्दा खुसी भएको दिन एउटा सम्झनु पर्ला नि आमा।
खै बाबु खुसी नि कहिले भएन। ठुलो छोरो जन्म्यो, सौतामाथि ल्याएर दिएका, अब सासु त्यति मकैबारीमा गएर अघिल्लो दिन माइत गएको थिएँ, साउन जन्मनियो बाबु। अनि अलिक गाह्रो त्यस्तै बुढी कडा, वहाँ गएर चिउरा सिरौला खानेकुरा असारभरिलाई भनेर बाले बोकेर आउनुभयो ड्रुमसाई झोलाभरि। अनि आएर भोलिपल्ट बा गुरुआमा कहाँ बस्न जानुभयो, म घर बसेँ। भोलिपल्ट बिहान छोरो जन्म्यो नि बिसन्चो भएन। अनि मकैबारीमा गएर एक्लै छोरो जन्म्यो, जन्मेपछि छोरो जन्म्यो भन्ने त भएको थियो मेरो बाबु। महिनै नपुगेको, 9 महिना छोएको मात्रै 8 महिना बल्ल पुगेको, सानो दुःख गरेको शरीर आमाको। अनि 7 दिनसम्म दुध खाएन छोराले। सबैले सानो भएको छोरो लिएर बसेको छ, त्यसले ज्यान फाली क्यारे के हो मान्दिनँ, केही खाँदैन खान्न भन्ने, सबै गाउँले बेलुका आउने। अनि त्यता त्यस्तो अनि अरे अनि 7 दिनको दिन बेलुका कतिवटा बाँच्ला जस्तै थिएन क्यारे, अलिकति घाउ छँदा दुध चुप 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 गरेर दुध चुस्यो अलिअलि। चुसेपछि अब त बाँच्छ कि कुनुसँग नरित्याइदिए हुन्थ्यो भनेर रोएँ। अनि त्यस्तो अरे छोरो जन्मिँदा दिन त्यस्तो भयो।
अहिले उही त्यसरी हुर्काएको छोरो उही छोरो छुट्टिएर जाँदाखेरि चाहिँ तपाईँको मन दुखेको।
अहिले जाँदाखेरि
मान्छेको शरीर हो, कहिले कहिले राति सुतेको बेलामा निन्द्रा लाग्दैन, चट्टिपट्टि हुन्छ, त्यस्तो बेलामा के सम्झेर बस्नुहुन्छ नि?
लाग्दैन निन्द्रा त, दुःख। अहिले त कामै दुःख सम्झिँदछ, दुःख नसम्झ खुसी सम्झ, खुसी गरेर बस भन्छन् सबै। यसले के भन्छ के भन्छ नि, अब खुसी नै हुँदैन, यो दुःख सम्झिन्छ। के हाँस्ने त नि यो भित्र है के के रुन्छ भने बाहिर हाँसेर हाँस्यो सार छ र छैन। अहिले अब माइला छोराले नि घर बनाए हुँदो जाने होला नि, अब जान त क्रिया।
अब इच्छा के छ नि तपाईँको?
अब छोरछोरी नजिक नजिक एकै ठाउँ बसिदियो भने त्यो भन्ने इच्छा के बस्न दाजुभाइ कहिले अट्दैनन्, कहिल्यै नराम्रो नि छैन।
बाबु केही बोल्नुहुन्न कहिल्यै छोरछोरीलाई यस्तो अर्यो यस्तो नअरो गर्नुहुन्न भन्ने दिनै आएन। मैले कहिले कहिले सम्झाउने हो के अरे, मैले पनि छोडेँ है। आफूले भनेको नभएपछि बाबु मनालिए बस्यो। त्यहाँदेखि छोरा छोरी पाएका बुढा बुहारी पनि बुढा भइसकेका, छोरालाई बोल्ने कुरो पनि भएन। अब
सबै बुझ्ने भएन।
नाति अहिले 27 पुगेर 28 ला माइला छोरो इन्जिनियर यहीँ मैसित बसेर पढ्यो, डिग्री पढ्यो, यहीँ बसेर इन्जिनियरको डिग्री पढ्यो। आमा कहिले पढाउन जाने, कहिले स्कुल जाने, कहाँ कहाँ भने नातिले कहिले छोडेन मलाई। आइएमा काठमाडौँ लगेर बाबुले भर्ना गरिदिएको थियो। बिए पढ्दाखेरि बस्दिनँ काठमाडौँ भनेर घर आएर मै ठाउँमा बस्यो। आजसम्म घर छोडेर कहीँ गएको थिएन के अरे, मामाली घर पनि बस्दैन्थ्यो, मैलाई छोड्दैन्थ्यो बाबु। अहिले अब आफूले पाएकाले त छोड्दै हिँड्दै अरे नातिलाई के भन्ने। मेरो मनभित्र के थियो भने आजसम्म बाबु जागिर खान जाने, आमा कता बाबु कता, म बा आमा, मैले आमाले सबै थोक आमाले अरे म यत्रो भएँ आजसम्म म बा आमालाई छोडेर त जान्न, जाने भए बा आमा नि बासित सुत्यो 9 कक्षा पढिन्जेल 12 वर्षसम्म पिसो पर्थ्यो बाबु। बाको 3टा बिस्तारो फाल्यौँ टसना कुहेर। त्यसपछि आमाले ल्याएको माइतको बिहा गरेको 30 वर्ष भइसक्यो, जस्ता तस्तै छ। यहीँ उज्यालो बसिने यहीँ हो, राति नि पछि यहीँ बासित हो। त्यस्तो गरेर हुर्कायौँ। त्यो नातिले मैले के सोध्थेँ भने मैले अरे अनुसार बा आमा छोड्दिनँ, मलाई पाप लाग्छ, तिमीहरूलाई के हुन्छ बुवा, मलाई म त छोड्दिनँ भनेर भन्छ कि भन्ने थियो बाबु। अब के भन्थे, भन्दा रहन्छन् जसो गरे नि। अब मर्न चाँडै भगवान्को कृपाले यत्तिकै मर्न भए हुन्थ्यो हो। यस्तै मन दुख्ने कुरो यस्तै यस्तै सम्झिन्छ राति दिन, कोही छैनन् अब के सुत्ने यसो लड्ने निद्रा लाग्दैन। अनि मन दिगदार हुन्छ र त्यो मोबाइल हेर्छु। अनि मन दुखी सुखी छैन बाबु मन।
हुन्छ आमा, यो मन
यत्र छोरा खान्, नाति छन्, छोरी छन्, को छन्, सबै लेखे छन्, पढे छन्, छोरी डिग्री पास गरे छन्। ठुली छोरीको अहिले पेन्सन पाएको पढाएर माइली छोरी भयो 6 वर्ष बिमामा राष्ट्र बिमा जागिर खाइ छ, गाडीले गाडी पाउँदै ओदर ड्राइभरले काठमाडौँमा 3-4 ढलानी घर छ तालचोकमा, त्यो गणेशको क्या तालचोकमा एउटा ढलानी घर परार खाने आउँदा जाँदा बस्ने ठाउँ भनेर। अनि कहाँ चिन्नुभएको गणेशलाई?
उहाँले यही मेरो प्रोग्राम हेर्नुभएको रहेछ, अनि त्यही मेरो नम्बर थियो, अनि त्यसरी उहाँले फोन गरेर ल सर यस्तो यस्तो मेरो उहाँहरू आफन्त हुनुहुन्छ घर ल्याइदिनु भन्नुभयो।
फोन गर्नुभएको थियो।
अहिले आएपछि नि, अनि यहाँ नाम बिर्सेँ मैले उहाँको, अनि त्यही भएर अनि यहाँ बाले कसले भनेर सोध्नुभयो, अनि त्यही तपाईँको नाम बिर्सेँ सर भनेर सोध्नुलाई फोन गरेको है।
यो बाबुले फोन गर्नुभयो मलाई, अनि मलाई बोलाउनु भयो, तपाईँले पठाउनु पर्छ क्या चिरञ्जीवी भुर्तेललाई भनेको, हजुर भन्दै हाँस्दै गर्नुभएको थियो। अनि अहिले पोहोरदेखि पोखरा सरहरू आउनुभयो।
म नि मिले भए आउँथेँ, अहिले पोखरा आइसकेँ सर भन्नुभएको थियो। हुन्छ आमा, यो मन जस्तो बनायो त्यस्तै बन्छ अरे है। अब यो दुःखको बिचमा पनि अलिकति अब यस्तै बिरामी भएपछि यसलाई चाहिँ खुसी बनायो भने अलिकति
सबै बिमार हट्छ, खुसी बनायो त भन्छन् मनले त
पुरै नहटे पनि केही कम गर्न सकिन्छ भन्ने मेरो पनि
एउटा भावना नि छ, भनाइ नि छ। यो मनले के भन्छ नि बाबु।
हुन्छ आमा, तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई खुसी लाग्यो। तपाईँलाई कस्तो लाग्यो मसँग कुरा गर्दा?
खुसी लाग्यो।
हस्, यो मनलाई सानो नबनाउनु होला, दुखी नबनाउनु होला।
हजुर।
म भगवान्सँग कामना गर्छु आमाको स्वास्थ्य पनि राम्रो होस्, त्यो पनि म भगवान्सँग कामना गर्छु। हस्,
मेरो आशीर्वाद छ।
हस्, नमस्कार।